मासु काटेर आएको। तपाईँ मनमा बोलेको पनि सुन्छ नि फेरि यसले।
म
त्यो मासु पकाउनु लागेको साथीहरू, गरम जरम जरम हुँदै साग हेर्नु लोकल। दाजु धमाधम पेन्टिङ गर्नु हुँदैछ। ढिँडो खाने प्लानिङ क्यान्सल गरेर यहाँ भात बसाइयो।
नपोखाइ
के खिच्यो नि त्यो?
So hello everyone, welcome and welcome back my new vlog. I हजुर एकदमै आराम छ नि आशा गर्दछु। म पनि एकदमै आरामै छु भन्नुपर्छ तपाईँहरूलाई। अनि आजको मेरो न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत गर्न चाहेँ। न्यू डे न्यू भ्लग चाहिँ नभनौँ, न्यू भ्लग चाहिँ हो, तर न्यू डे चाहिँ होइन, किनभने रात परिसकिरहेछ। अनि म चाहिँ अफिसबाट आइसकेको। अनि आज चाहिँ फुल भ्लग के हुनेवाला छ भने एकदम म चाहिँ अहिलेसम्म देख्न सक्नुहुन्छ मासु काटेर आएको। अनि आज चाहिँ सुँगुरको मासु लिएर आएको थिएँ मैले पनि। अनि यहाँ गाउँमा पनि काटेको छ, घरको पनि अलिकति, अनि गाउँमा पनि काट्नु भएको छ, गाउँको पनि मासु आयो, मैले पनि थोरै लिएर आएको थिएँ। अनि आज चाहिँ सुँगुरको मासुको भ्लग हुनेवाला छ। त्यही हो, अब टक्क बनाउने अनि खाने, गाउँले तरिकामा कसरी बनाइन्छ त्यो कुराहरू सम्पूर्ण यो भ्लगमा देखाउनेवाला छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्, च्यानल छ भने सब्सक्राइब गरिदिनुहोस्, अनि भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला भन्दै अब म चाहिँ कुकमेनतिर लाग्छु। भिडियोलाई हेरेर इन्जोय गर्नु होला है त। हाम्रो आमा यहाँ धमाधम मासु पोल्नु बिजी। यहाँ बोल्नु त कस्तो सुनिन्छ,
गलेर बोल्दिनँ म त। अहिले के भन्छ मान्छे बो बो
के भन्छ नि यो झिँगेले तपाईँ जे जे बोल्नुहुन्छ सबै तपाईँ मनमा बोलेको पनि सुन्छ नि फेरि यसले।
बो परेन।
तपाईँ त्यहाँ मनमा बोल्नु हो भने अब म यहाँ भिडियो रेकर्ड हुन्छ, मनमा नबोल्नु केही पनि, बाहिर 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 बोल्नु, मनमा भित्र नबोल्नु है। अब मन मनमा बराबर हुन्छ।
लु लु के के भन्छौ लु भन। यहाँ सिस्नु के अरे मासु पकाउनु लागिरहेछ, बोल्नु लागिरहेछ मलाई,
यहाँ आमा चाहिँ एकदम मासु पोलेको पोलेको हुनुहुन्छ। अनि म चाहिँ यहाँ तरकारी पकाउनु लागेको,
के गर्छ
च्वाचेको मासु।
यहाँ गलेको बेलामा के को फोन लगाइ हिँड्नु परेको।
अब चाहिँ तपाईँ त्यसरी गनगनाउनु, यहाँ भिडियोमा रेकर्ड हुन्छ है, तपाईँ बोलेको सबै सुनिन्छ नि। तर यो मुख धोएको बेरालको भूत लागेको छ, लुपुक्क भिजिहाल्यो।
होस् बोल्दिनँ।
आमाको यहाँ काँधमा माइक राखेर पुरा
होइन मासु पकाएको ए मासु मासु
मासु पकाउनु रहेछ आमा चाहिँ।
मासु पकाएको, मासु खाने रे माइला छोरा, अनि मासु पकाएको,
मासु खाने अनि ज्यान बनाउने।
अनि खानु मन छ होला भनेर अब मासु पनि पाक्यो पाको।
अस्ति चाहिँ मैले एक्लै माइक टेस्ट गरेको, अनि आज चाहिँ युकेबाट भाइले पठाइदिएको नि त माइक, अनि आमाको राखेर माइक टेस्ट गरेको। यहाँनिर रेकर्ड भइरहेछ भनेर यहाँ थाहा हुन्छ कि यहाँ बलिराखेको हुन्छ है, यहाँ बलिराखेको हुन्छ, यसरी बल्यो भने चाहिँ रेकर्ड भएको भनेर थाहा पाइन्छ त्यसरी। अनि यहाँ मेरो एउटा यहाँ छ, अब भान्से भान्सेको अब यहाँ यसरी यसरी यहाँ राख्ने माइक एउटा, अनि यहाँ छैँ गरेको नि त
अनि के गर्छ है, के गर्छ
ठुलो गर्ने एउटा माइक राख्ने, अनि छैँ पार्ने रेकर्ड हुन्छ नि।
ल त्यो बोडकोले अब यहाँ पाएको
त्यो बेराललाई पनि माइक लगाइदिउँ कि बेराल कराएको नि सुन्नु होला,
यो डढो, यो चाहिँ डढो क्या
यहाँ राखिदिनु न हुन्छ, त्यो सिसी हाल्नु नि त हो।
ए
अब म चाहिँ मासु पकाउनु लागेको साथीहरू, मासु पकाउनु लागेको। आज ढिँडो खाने भनेर भएको थियो, तर आज ढिँडो क्यान्सल भएर भातै भाग्दैछ त्यता होइन। अनि यहाँ अब यस्तो गर्ने, अनि यहाँनिर छैँ गरेको पनि यहाँ रेकर्ड गर्नु पऱ्यो भनेको कि कराईमै राखिदिउँ है यहाँनिर यस्तो गरेर,
अघि पाएको मालिक
यहाँनिर राख्दा पनि छैँ गरेको सुनिन्छ होला। त्यो डढिहाल्यो भने के गर्नु, बल्ल बल्ल आएको एउटा माइक पनि डढ्यो भन्दा खतम भयो, त्यहाँ आएपछि छैँ गरेको पनि सुनिन्छ।
बेसार थियो मसला
यहाँ देख्नु है, यहाँनिर यहाँ कराईको छैँ गर्नुलाई एउटा माइक यहाँ राखेको छु मैले,
डढेन।
यहाँ त्यो डढ छैन अर्को राखेको, अहिले छ्याइँ पार्नु पऱ्यो। अहिले भएर रेकर्ड सुन्नुपर्छ, यहाँ त्यहाँ छ्याइँ गरेको सुनिन्छ। ल एकछिन एकछिन नउठाउनु फोन, अब आइराखोस्।
हजुर तपाईँ फोन उठाउनु, तपाईँको फोन आयो। ल साथीहरू, म त यहाँ मासु पकाउनु थालेँ। अब आमालाई क्यामेरामा राखेको, आमाको फोन आइहाल्यो।
सकेको छैन, सकाएको चाहिँ होला। मम्मी बाबामा गयो त पार्नु रङ कहाँ हो त नि?
कता
खाना के भन्नु केही खाएको छैन, बच्चा छैन।
मासु पाक्यो साथीहरू, चरम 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 हुँदैछ टक्कसँगले मासु।
सक्छ पर।
को कोलाई मासु खाउँ खाउँ लाग्यो साथीहरू, हेर्नु होला यहाँ यस्तो यहाँ साग हेर्नु लोकल, अलिकति किरा लागेको छ यहाँनिर।
ए मेरो पसल छ यहाँ, पार्सल पार्सल।
के को पार्सल आयो
ए मेरो पार्सल।
हेरौँ, के पार्सल आएछ हाम्रो आमाको पार्सल आएर यहाँ अब खोलेको हेरौँ के चाहिँ आएछ त पार्सल। के हो त, चक्लेट छ त? ए लुङ्गी नै लुङ्गी, लुङ्गी लाउनु चाहिँ छैन। ऊ लुङ्गी लगाएको हेर्नु, लुङ्गी चाहिँ थोरै आउँदैन, लुङ्गी लगाएको हेर्नु त्यहाँ कतिवटा मलाई अलिक धेरै दिनु न। अब त्यो सबै खालको ल्याउनु न, हो त खालको, अब अर्को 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 खालको ल्याउनु न, अर्को खालको खोजौँ न, आफै खोज्नु पर्ला जस्तो।
कुन
खोइ अलिक अब घरको केटाकेटी मान्छे भनेको मै हो,
बोजूलाई अब पछि जानु पऱ्यो नि त।
अब घरको केटाकेटी मान्छे भनेको मै हो, अब कसले खान्छ अरू?
नलैजान, तल दिनुपर्छ।
घरको केटाकेटी भनेको मै हो, घरको सबैभन्दा सानो मान्छे मै हो है। छकडा, यो छकडा चाहिँ मलाई राखिदिनु। यस्तो चाहिँ दामी हुन्छ है साथीहरू। बिजलीको कुसली। पार्सल त आमाले खोलिहाल्यो नि। सबैभन्दा अब घरको सबैभन्दा सानो बच्चा, घरको सबैभन्दा सानो बच्चा भनेको मै हो।
ठुली भन्दै मलाई दिइराखेँ। अँ त्यही हो नि।
आमा पनि ठुलो, बाउ पनि ठुलो, म त पनि सानो। राखिराख्नु न, म घरि खान्छु। म कहिलेकाहीँ रिसाएको बेलामा फकाउनुलाई राख्नु न।
रिसाएको बेलामा फकाउनलाई राख्नु न।
यहाँ कहिले हो? अझै नि छ।
होइन,
ठगाएर छ, ठगाएर नि छ।
यहाँ साग लाउने बेला भइसक्यो, आमालाई चक्लेट देखाएर भुलाइदिनु भयो। अब म साग टक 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 चुडेर लाउँछु। माइक चाहिँ कस्तो सुनिन्छ थाहा छैन, लगाउनु चाहिँ लगाएर छु, सुनिदियो होला। यहाँ देख्नु सक्नुहुन्छ यति धेरै साग छ। अब यो साग चटचट चुडेर लाउनु पर्ने हुन्छ। यहाँनिर छकडा एउटा यहाँ राखिरहेको छु। अब टक्क साग पनि लगाइसक्यो। कुशल हो साथीहरू, हाम्रो चाहिँ आफ्नै बारीमा नो केमिकल साथीहरू, जिरो केमिकलवाला यो साग हो हाम्रो चाहिँ रायोको। तपाईँहरूलाई मैले त बारी भिजिट गराउँला भन्दा भन्दै त्यो टाइम भएन मेरो, सकिन लाग्यो होला, जानु नै पाएको छैन। माथिल्लो बारीमा छ क्या सागबारी चाहिँ। ल हाम्रो तरकारी चाहिँ लगभग लगभग पाकिसकेको छ। अब यहाँ हल्का सुप चाहिँ लाउनुपर्छ जस्तो त्यस्तो हेर्दाखेरि दालहरू केही बनाइएन, भात खानलाई सुप त चाहियो। अनि अब एकछिन म अलिअलि सागहरू पाक्न दिन्छु, त्यसपछि टक्कसँगले सुप हल्का लगाइदिन्छु। अनि टक्क बनिसक्यो साथीहरू मेरो तरकारी चाहिँ।
काम सक्न आँटो।
हाम्रो दाजु धमाधम यहाँ पेन्टिङ गर्नुहुँदैछ।
प्यान है, पेन्टिङ त गर्दैन।
लिपस्टिक पाउडर सबै दलिने रहेछ नि दाजु। ए टिलिक्क टल्केछ बाहिरबाट हेर्दा चाहिँ। ल
मिठो भयो त ढेँडो खान आयो।
ल साग र गुन्द्रुक, ए गुन्द्रुक त होइन, सुँगुरको मासु हो त।
के पो खान्छ खोइ नुन पो त।
नुनु पर। ल यहाँनिर हाम्रो तरकारी पनि उम्लिसक्यो, टक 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 दामी तरिकाले उम्ले साग र सुँगुरको मासु।
अन्त काम छोड्दै सबै कचहरीमा आएछ, कचहरीमा आएछ।
कसको कचाडी
तल अस्तिको झगडामा मिलाएर त सुँगुर काटेको त।
मिलेछ? ए मिलेर सुँगुर काटेको?
अरे।
के भनेर मिलेछ?
खोइ कागज पनि बनायो अरे, उयो आएको थियो बिस्नेहरू।
ए पुलिसले नसकेको गाउँले सकेछ?
गाउँले सकेको अरे। अनि त्यो उजुरी चाहिँ फेरि निकाल्नुपर्छ अरे नि त।
पर्छ नि।
त्यही त, हामी सब मिल्यौँ भने त अरू पनि जानुपर्छ अरे त हो।
खै गर्नु थाहा छैन।
जानुपर्छ अरे।
ढिँडो खाने प्लानिङ क्यान्सल गरेर यहाँ भात बसाइयो, बासमती चामलको भात।
अँ मिसाएको।
बासमती चामलको मैले बिहान कुटेर गएको। तपाईँलाई माइक राखिदिउँ फेरि? राखिदिन्छु न यो एउटा माइक थियो तपाईँलाई। हजुर
होइन,
राख्नु न।
एउटा माइक पनि बिग्रिन्छ नि त।
जनता जान्न चाहन्छ, भनिदिनुहोस्।
पर्दैन, चाहिँदैन। आफ्नो यहाँ
जिन्दगी कस्तो चल्दैछ भनिदिनुहोस्।
घाँस काटेर जिन्दगी बितेको छैन, के गर्नु र? भाँडा भात पकायो, भाँडाकुँडा माझ्यो,
घुम्नु जानु भन्दा चाहिँ जाँदिनँ भन्ने, अनि कसरी चाहिँ त्यसरी हुन्छ त अनि?
यत्रो राति बस्तु भाउ कसले हेर्ने, भातको खेता लाउँछ। बिहानै 5-6 खेप त जाँडै छाने नि।
म खेताला लगेर जान्छु, ए के अरे खेताला त अब आउँदैन, म तपाईँ जानु घुम्नु, म बस्तु लगेर जान्छु उता अफिसतिरै, माथि चौरतिर चराउँछु अनि बेलुका लिएर आउँछु।
जा लैजा, 5000 रुपियाँ लिएर जा। एउटा मृग बुरुक्क बुरुक दिनभरि उफ्रिन्छ,
फुकेर कि फुकाइदिएको?
एक आफै उफ्रिन्छ, बुरुक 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 भएर हेर्नुपर्छ, नाच्छ कहीँ नभएको। यसलाई त सकिँदैन सर, यो जोत्नु सकिँदैन पछि त मृगे त।
अब गोरु तल जोत्नुपर्छ भोलितिर,
शनिबार जोत्न, बाँझो दिन जोत्नु पर्ने,
शनिबार खोप्छ यसपालि,
एक छुट्टी मागेर जोते पनि हुने।
टाइम मिल्यो भने गर्छु म।
नल पनि काटेको छैन, आधी गरेर सकिदिनु पर्ने।
अस्ति सकेर झरेको नि नल।
माथि त टङ्गु दाइले दिएको छु, दुई गरा चाहिँ, अरू दुईवटा सुर्काएको थिएँ, अरू त काटेको आमोटो पार्नु पर्छ। भाइले म गएर काटिसकेर आएको
यहाँ भात पनि कुटु कुटु गर्दै यहाँ भात पनि सुनाइदिउँ न। अहिले डढिहाल्यो भने फेरि भात चाहिँ बल्ल कुटुटु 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 गर्नु थाल्यो है। यसको चाहिँ साउन्ड सुनाउनु पर्छ कि यहाँ। यो चाहिँ भातको साउन्ड।
आज त मैले
लुगाहरू लागिरहेको छ, त्यही हातै पनि राम्रो गएको छैन भने त जलिन्छ अरे त।
एउटा माइक राखिदिउँ कि आमा तपाईँलाई?
नबोले खै तेरो काम नपाकी
आमालाई एउटा माइक होइन, बोल्नु हौ त्यहाँ गफ गर्दै भात पस्किनु भनेर नि। यसरी टक्क माइक मुखमा राखेर झन् खाना पस्किँदै, खाना पस्केको आवाज पनि आओस् न, खतरा खतरा होइन दाजु?
हाँसा सुटेकोमा आओस्।
हाम्रो त घरि त मलाई खेती पठाउँछु लाग्दैन।
नहीं नहीं नहीं, नहीं साळुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
म खाँदैछु कि नखेद्नु भन्नु न।
होइन, काम पनि एउटा मात्रै एकछिन लो, मेरो हात खाली हुँदैन उनीहरू भाबिनको।
आमा यहाँनिर कराउँदै कराउँदै यहाँ तरकारी पस्किनु हुँदैछ।
मैले के भनेको यो
यसरी माइक राखिदिनुपर्छ। बोल्नु त।
बोल्दिनँ।
बुझ्दिनँ।
सब्जी कता
बोल्दिनँ अरे।
हो चम्ची हातले नै उतले
ए बोल्दिनँ,
यसैले म दलाल पार्छु,
मैले पकाएको तरकारी तर साग चाहिँ धेरै गल्किहालेछ नि,
यसले दलाल पार्छु मैले।
मेरो कल
साग धेरै गल्किहालेछ नि।
कस्तो हुन्छ यसले जान्छ कि
छैन, थोरै खाना खानु दाजु, तपाईँ पनि
अलिक खाँदैछु त्यो त्यसरी नै
खानु है दाजु, खानुपर्छ। खानेकुरा त टन्न खानुपर्छ। अनि झिक्रिङ
नगरा बुढी यो कति आमै आउँदैछ भन्नु है। फेरि भरे तल बात बात छ होला नि,
के गराउँथ्यो होइन,
कराउनु त कराउँदैन कहिले काहीँ त।
बरु उठिन्छ घरि हेर्छु, अनि गएर मसार्छु, फेरि नाच्छ।
झालेमाले भात खाउँ। दाजु पनि खाना खानुभएको हुन्छ अलिकति।
होइन, म त माथि
भाउजू बजिआएको होला, खाँदैन त अहिले बन्दैन। म देखाउँछु नि, राखेको छु नि अहिले त म त। भात चाहिँ माथि ऊ तल भयो कि
अब यो रङ जस्तो कुरो न काटी गर्ने, हतार गरेर हुने, नाक चाहिँ डाङडुङ गरेर हुने,
नपोखाइदिएर भने
नपखाएर हुने
त्यसो भए आजदेखि ड्युटी सक्यो दाजु।
ड्युटी सक्यो, आफ्नो चाहिँ ऊ सक्यो भनौँ
अब दाजु पनि हेर्नु पऱ्यो।
होइन। हाम्रो आमैले चाहिँ लानु पर्थ्यो रहेछ क्या आज मुहानमा चाहिँ
फोटो खिच्नुलाई
फर्किनुलाई चाहिँ भिडियो मात्रै गरिदियो,
आमाको भाइले फोटो खिच्नु भएन आज,
म पनि जान्नु नहुने रहेछ।
के खिच्यो नि त्यो
साँच्चीकै खिच्दैछ कि टाउको त देखिँदैन नि त।
भएदेखि
होइन, आमाको देखिएको छ।
बाबा छ होला है,
तेरो चाहिँ म माधव क्याटमा बस्नु पऱ्यो भुइँमा, तेरो भात देखिएन कि कसरी नै।
क्यामेराम्यान चाहिँ हाम्रो आमा खतरा हुन्छ।
अनि देखाउँछ ऊ भरे ऊ एफएम क्या माउस क्याटिदिन्छ, के पो मागिदिन्छ मलाई,
माइक राखिदिउँ, यहाँ छ एउटा।
मागिदिएर थियो अघि त म त कहाँको माग्यो, भरे कराउनु पर्छ नि। त्यसलाई पनि यो बिरालो
हेर्नु नि हात त ऊ भइरहेछ।
हात पनि यो मान्छे कहाँबाट आयो भन्दा होला।
ल तपाईँ खानु ल खाना,
ल
तपाईँ पनि खानु,
बनाउनु तिमीलाई
हाम्रो बाबालाई पनि भयो नि त, त्यो मुहानमा कति गऱ्यो भने झनै मऱ्यो पनि अन्त
जाडोले
तपाईँ पनि खानु खाना।
जाडोले।
भात मैले खाइसक्छु, मात्रै खान होला।
मलाई चाहिँ पुगेको भोलि त।
भोलि बासी छैन कि खाने,
अनि खाजा कति 3-4 बजी दादा खाना खाएर खाजा खाएर गएको हामी उता खिदीमा
बनाउन किन लाग्यो भएन।
म साडीमा पुर्याएको
कफी पोखेर पो बिजोग भयो त आज त।
के भयो
कफी बोकेर दाजै
ए
चिया कफी फेरि कि
तालिममा एक गिलास कफी मेरो प्यान्टमा सबै कड्याङ गुडुङ झर बिजोग भयो त आज।
अनि बिहानदेखिको लोदर लागेको हो नि त, त्यति बेर लाइन जानु तिमी तातो पानी हजुर।
घरतिर कता छ?
अब बुझ्दो चाहिँ मासतिर छ, यो चाहिँ यहाँ छैन।
ल सुतौँ है ठुली, मेरो त माइकै माइक।
ल ल ल म भाँडाकुँडा माझेर सुत्दिनँ म।
ल के हामी त सुतेकै अब भएको लाग्यो।
बिहान म 8 बजी भन्दा हिँड्दिनँ, बरु भाँडाकुँडा माझ्छु।
के भन्नु मैले भन्नु त?
लु भो परेन, म भाँडाकुँडा माझ्ने, भाँडाकुँडो माझ्ने, भाँडाकुँडो माझेर मात्रै सुत्ने हो।
ए
अब 9 बजे 10 बजे पनि अब भोलि बिहान त कोही माझ्दिँदैन, जाडो हुन्छ। लु जा,
छोरा त सक्दैन होइन, छोरा सक्दैन नि त, अब बिहान अरू काम गर्नुपर्छ।
सक्दैन छोरा त भएन। अनि मलाई दिने होइन त, पठाइदियो नि त पैसा
के कसले?
नानाले।
नानाले त पठाएको छैन, म दिइराखौँ नाना,
अनि त्यसै भन्दैछ त।
नानाले पठाइदिन्छ अरे अलिक पछाडि। अनि यहाँ दुईवटा माइक लाएर यहाँ बोल्दै बोल्दै हिँड्ने म। नाति आउनु हुँदैछ, अब नाति आउनु हुँदैछ।
ए नानी आउँछ, म चाहिँ भाँडाकुँडा माझ्नु
ल अब तपाईँ भनेको कुरा मान्नु।
त्यो त भाँडाकुँडा भोलि त भ्याउँदिनँ त।
लुङ्गी चाहिँ त्यस्तो नयाँ नयाँ आउँछ, अनि थोत्रे लुङ्गी लगायो, लुगालाई पनि के लगायो त्यस्तो लुगालाई पनि
त्यहाँदेखि जङ्गलमा पनि लडी मर्छु म, जङ्गलमा गयो भने त लडी मर्छु।
के सिलायो? एउटा प्यान्ट सिलाइदिउँ त
बिहान छैन त ऊ त्यहाँदेखि किन चाहियो मलाई, टाउको छैन,
कि ट्राउजर लाउनु? लुङ्गी चाहिँ लगाउनु, ट्राउजर लाएर डग डग उफ्रिँदै हिँड्नु।
जाडो हुन्छ र कता ऊ साबुन सकिरहेको छ।
के भाँडा माझ्ने?
अँ त्यो त पनि छैन, म चाहिँ पार्दैछु।
म भोलि ल्याइदिन्छु।
अनि एकैचोटि
एक केजीमा 1000, एक टाइम पाउँछ र 1000 12वटा।
पाउँछ नि एकैचोटि।
डल्लै ल्याउ न बरु।
एकैचोटि भन्नुपर्छ र सामानहरू धेरै ल्याउनु अनि कहिले के भन्नु कहिले के।
ल्याउनु नि अब म जानु कहाँ लानु?
अब थाहा हुँदैन मलाई। अनि ल सुतौँ ठुले, नाति आउँछ। मैले जगको पानी कहाँ राखेँ? ए, यहाँ राखेको छु। अब जगको पानी लगेर त चाहिँ अब त्यति नै खान्छ, तँलाई त त्यति भात दे त। राति ड्युटी पनि गर्दैन यो।
धेरै हिँडिरहन्छ।
त एकछिन भात खानु मात्रै आयो।
होइन, राति पऱ्यो उडायो भने।
टस ऊ नाति लगेर गयो त। न रुङ्दैन यहाँ, अब जा सुत्नु। ल, अब खाना पनि खाइसक्यो, अब सुत्न लागेको साथीहरू, अब सुत्नु पर्ने हुन्छ। आजको लागि चाहिँ भिडियो के अब कस्तो भयो त चाहिँ थाहा छैन। आजको लागि भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, च्यानल सब्सक्राइब गरिदिनुहोस्। See you next vlog, bye bye साथीहरू, सी you next vlog है त।